हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरू, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो एक तल्ले घरको डिजाइन लिएर आइसकेको छु, जसमा तपाईहरुले पाउनुहुनेछ जम्मा 3वटा बेडरुम, हल, किचन र टोयलेट बाथरुमको साथसाथै एउटा लार्ज साइजको बरन्डा पनि रहेको छ है त। ल हेर्नुहोस् त, सबभन्दा पहिले हामी घरको फ्रन्ट फेस अथवा अन्य एलिभेसनहरू पनि हेरौँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो राइट साइडको एलिभेसन रहेको छ भने हामीले टेरिसबाट हेर्दा कस्तो देखिन्छ लुक, त्यो सम्पूर्ण कुराहरू म तपाईहरुलाई देखाउनेछु है त। तपाईहरु भिडियो हेर्दै गर्नुहोस् र साथसाथै साथीहरू, तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस्, ताकि मैले पोस्ट गरेका घरको डिजाइनहरू तपाईहरु समक्ष तुरुन्तैभन्दा तुरुन्तै पुगोस्। खासै गरी ती साथीहरू जसले घर बनाउने योजना बनाउँदै हुनुहुन्छ अथवा घर बनाउने विचार गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण साबित हुन सक्छ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो टप भ्यू रहेको छ साथीहरू होइन। र फाइनली अब चाहिँ जुन डिस्प्ले आउँदैछ त्यो चाहिँ हाम्रो घरको फ्रन्ट पेज रहेको छ होइन। यो भिडियोमा म तपाईहरुलाई यो घरको बारेमा पुरा जानकारी दिनेछु। फर इक्जाम्पल, हामीले यो घरको लम्बाइ चौडाइ कति तय गर्ने होइन, त्यसै गरी घरको भित्री लेआउट के कस्तो रहेको छ, हाम्रो घरको जुन कोठाहरू 3 BHK यसमा डिजाइन गरिएको छ त्यसको भित्री डाइमेन्सन डिटेल के कति राख्ने होइन, ती सम्पूर्ण कुराहरूको साथसाथै हामीले म्युनिसिपलमा घर नक्सा पास गराउनु पर्दा होइन, त्यसको लागि जुन घर निर्माण गर्नुभन्दा पहिले हामीले जुन छोड्नुपर्ने सेटब्याकको कुराहरू हुन्छ होइन, त्यो के कति छोड्ने, ती सम्पूर्ण कुराहरूको बारेमा म तपाईँहरूलाई जानकारी दिनेछु। र फाइनली हामीले यो घर बनाउँदा खर्च कति लाग्छ, त्यसको साथसाथै म्याटेरियल हामीले के के प्रयोग गर्ने, ती सम्पूर्ण कुराहरूको बारेमा हामी यसमा छलफल गर्नेछौँ है त। हस् त साथीहरू, ढिला नगरी सुरु गरौँ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने साथीहरू, यतापट्टिको यो चाहिँ हाम्रो राइट एलिभेसन रहेको छ। र फाइनली हामीले लेफ्ट एलिभेसनको कुरा गर्नु पर्यो भने साथीहरूलाई हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन रहेको छ भने हामीले टेरिसबाट हेर्दा टेरिसको लुक कस्तो देखिन्छ भने साथीहरू, ल हेर्नुहोस् है त, यो चाहिँ हाम्रो टेरिसको लुक रहेको छ होइन। यसरी तपाईँहरूले यहाँ खानेपानीको ट्याङ्की राख्न सक्नुहुन्छ भने बाँकी चाहिँ हाम्रो ओपन टेरिस रहेको छ होइन। र फाइनली अब म तपाईँहरूलाई साथीहरू यो घरको हाम्रो लेआउट के कस्तो रहेको छ त्यो चाहिँ एक्सप्लेन गर्न जाँदैछु। यो चाहिँ जुन अगाडिमा तपाईँहरूले फ्रन्ट फेसमा देखिराख्नु भएको छ होइन, यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ। अहिले म तपाईँहरूलाई रुफ हटाएर देखाउन चाहन्छु है त। ल हेर्नुहोस् त साथीहरू, यो चाहिँ हाम्रो घरको 3D plan भयो होइन। र यसमा चाहिँ हामीले अब के कस्तो लेआउट रहेको छ त्यो हेर्नेछौँ होइन। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डा पोर्सन भयो साथीहरू होइन। त्यसकै ठ्याक्कै यतापट्टि हेर्नुहोस् त, यो लेफ्ट साइडमा यो चाहिँ हाम्रो भर्याङ रुम रहेको छ। यो चाहिँ हाम्रो स्टेयर केस प्रोभाइड गरिएको छ माथिल्लो टेरिसमा जानको लागि भने यो चाहिँ हाम्रो मेन डोर रहेको छ साथीहरू है त। यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ एउटा हाम्रो बेडरुम रहेको छ भने बाँकी दुईवटा पछाडिपट्टि बेडरुम रहेको छ होइन। र बेडरुमलाई यो प्रथम जुन हाम्रो फर्स्टमा देखिराख्नु भएको छ होइन, यसलाई तपाईँहरूले लिभिङ रुमको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ मैले ओपनिङ प्रोभाइड गरेको छु ढोका, यहाँबाट तपाईँहरूले गेस्टलाई इन्ट्री गरेर यहाँ चाहिँ तपाईँहरूले सोफा सेट अथवा बेड राख्न सक्नुहुन्छ भने यहीँबाट डाइरेक्टली तपाईँहरूले हलमा प्रवेश गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूले यो रुमलाई सेपरेट राख्नुहुन्छ भने यसको लागि यहाँ चाहिँ मैले मेन डोर प्रोभाइड गरेको छु, यहाँबाट तपाईँहरूले यता घरभित्र चाहिँ जान सक्नुहुन्छ है त। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यहाँ चाहिँ दुईवटा ढोका प्रोभाइड गरिएको छ होइन। त्यसको साथसाथै हाम्रो दुईतिर तपाईँहरूले झ्याल राख्नुहुन्न भने साथीहरू, यहाँ चाहिँ मैले भित्र लाइट प्रवेशको लागि यहाँ चाहिँ मैले भेन्टिलेसनको रूपमा चाहिँ यहाँ सिसा प्रोभाइड गरेको छु होइन। र बाँकी यो चाहिँ हाम्रो हल पर्सन रहेको छ भने साथीहरू, यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम भयो साथीहरू। र यसको साथसाथै यहाँ जुन तपाईँहरूले लेफ्ट साइडमा देखिराख्नु भएको छ यो होइन, यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ है त। यसैमा चाहिँ तपाईँहरूले टोयलेट र बाथरुम दुइटै मिलाएर राख्नुपर्ने हुन्छ, किनभने यसको साइज चाहिँ एकदम पर्फेक्ट राखिएको छ। र यो जुन तपाईँहरूले यहाँ दुईवटा देखिराख्नु भएको छ यो चाहिँ हाम्रो बेडरुम रहेको छ है त। ल यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ साथीहरू। अब चाहिँ यसमा हामीले डाइमेन्सन के कस्तो राख्ने त, जस्तै हामीले घर बनाउनु पर्यो भने यसमा चाहिँ हामीले डाइमेन्सन जान्नुपर्ने एकदमै आवश्यक हुन्छ होइन। त्यो चाहिँ म तपाईँहरूलाई भन्न जाँदैछु। ल हेर्नुहोस् त, त्यसको लागि फेरि म तपाईँहरूलाई एकचोटि घरको बाहिरी फेस देखाउन चाहेँ। ल हेर्नुहोस् त, हाम्रो यो घरको फ्रन्ट फेसको कुरा गर्नु पर्यो भने साथीहरू, यो अगाडिको मोहराको होइन, यो चाहिँ हाम्रो कति रहेको छ भने 25 फुट रहेको छ है त। यो इन्डदेखि लिएर यो इन्डसम्म 25 फुट रहेको छ भने फाइनली हामीले अब यो घरको लम्बाइको कुरा गर्नुपर्दा साथीहरू, यो लम्बाइ चाहिँ हाम्रो 40 फुट रहेको छ है त। अर्थात् मैले यो घर चाहिँ एउटा क्लाइन्टकै रिक्वेस्टको अनुसार मैले बनाएको छु होइन। यो चाहिँ यहाँ हेर्नुहोस् त, 25 फुट बाई 40 फुट अर्थात् 1000 स्क्वायर फुटमा यो घर डिजाइन गरिएको छ, जसमा 3 BHK रहेको छ है त। अर्थात् एउटा हलको साथसाथै 3वटा बेडरुम, किचन, टोयलेट बाथरुम सबै यसमा इन्क्लुड गरिएको छ। र अब चाहिँ हामीले साथीहरू यो भित्री पोर्सनको रुमहरू भइहाल्यो, त्यसको साइजको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, सर्वप्रथम त मैले तपाईँहरूलाई यसरी क्लकवाइज डिरेक्सनमै डाइमेन्सन भन्दै जाँदैछु। तपाईँहरूले अब घर बनाउने सोचमा हुनुहुन्छ भने साथीहरू तपाईँहरू भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नु होला है त। ल हेर्नुहोस् त, यो जुन तपाईँहरूले यहाँ बरन्डा देखिराख्नु भएको छ साथीहरू होइन, यसको साइज कति रहेको छ भने यो लेन्थ हाम्रो चाहिँ यसमा 12 फुट 3 इन्च राखिएको छ भने यो चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ हाम्रो यहाँदेखि यहाँसम्म लिएर 11 फुट 4 इन्च राखिएको छ है त। एउटा रुम बराबरको हाम्रो यहाँ बरन्डा पोर्सन दिएको छ, यसमा तपाईँहरूले फ्री टाइममा मजाले बस्न सक्नुहुन्छ। त्यसको साथै हामीले यहाँ भर्याङ रुमको कुरा गर्नुपर्दा साथीहरू यसको लम्बाइ चौडाइ कति रहेको छ भने 6 फुट 4 इन्च। यहाँ चाहिँ मैले भर्याङ यहाँ 3 फुट चौडाइको राखेको छु होइन, र यसरी चाहिँ हाम्रो 6 फुट 4 इन्च चौडाइको यो भर्याङ रुम रहेको छ। र यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ चाहिँ हाम्रो 11 फुट 11 इन्च रहेको छ, अर्थात् यसले 12 फुट भनौँ, 12 फुट बाई 6 फुट 4 इन्चको हाम्रो यो भर्याङ रुम हुने भयो है त। ल त्यसको साथसाथै साथीहरू यो चाहिँ हाम्रो यहाँ बेडरुम, प्रथम बेडरुम रहेको छ होइन, यसको साइज कुरा गर्नुपर्दा यो चाहिँ मैले स्क्वायर सेपमा डिजाइन गरेको छु होइन, अर्थात् एकदम आइडल सेपमा रहेको छ। र यसको साइजको कुरा गर्नुपर्दा साथीहरू यो हेर्नुहोस् त, यसको लम्बाइ चौडाइ मैले इक्वल राखेको छु र यसको साइज 11 फुट 6 इन्च बाई 11 फुट 6 इन्चको राखेको छ होइन। र बाँकी अब हामीले यहाँ हेर्नुहोस् त टोयलेट बाथरुमको कुरा गर्नुपर्दा साथीहरू यो यसको लम्बाइ चौडाइ कति रहेको छ भने यसमा चाहिँ मैले 5 फुट क्लियर स्पान चौडाइ राखेको छु र लम्बाइ यसमा कति रहेको छ त 7 फुट 9 इन्च यसको लम्बाइ रहेको छ। यसमा तपाईँहरूले लेट्रिन बाथ दुइटै एडजस्ट गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। बाँकी 3 फुट जतिमा तपाईँहरूले कमोड सेट गरेर बाँकी पोर्सनमा तपाईँहरूले यसमा सावर सेट गरेर बाथिङको रूपमा प्रयोग गर्न सक्नुहुन्छ है त। र बाँकी कुरा साथीहरू यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो बेडरुम रहेको छ। यसको लम्बाइ चौडाइ कुरा गर्नुपर्दा साथीहरू 11 फुट 6 इन्ची यसको लम्बाइ रहेको छ र चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ पनि 11 फुट 6 इन्ची नै राखिएको छ। र बाँकी हाम्रो तेस्रो र अन्तिम बेडरुम रहेको छ साथीहरू, र यसको साइज कति छ भने यो लम्बाइ हेर्नुहोस् त, यो लम्बाइ हाम्रो यसमा 11 फुट 5 इन्च राखिएको छ भने यो चौडाइ कुरा गर्नुपर्दा साथीहरू यो चौडाइ चाहिँ हाम्रो इक्वल यतापट्टिको बेडरुमको जस्तै छ र त्यसको साइज हाम्रो 11 फुट 6 इन्च रहेको छ है त। र यो जुन तपाईँहरूले हल देखिराख्नु भएको छ साथीहरू यसको साइज यहाँ कति रहेको छ भने ल हेर्नुहोस् त, यसमा चाहिँ तपाईँहरूले सर्टेन पार्टमा यसरी तपाईँ यहाँ डाइनिङ टेबल राख्न सक्नुहुन्छ र बाँकी पर्सनलाई तपाईँहरूले हलको रूपमा युज गर्न सक्नुहुन्छ भने हलको साइज कति रहेको छ भने 7 फुट 9 इन्ची यसको क्लियर स्पान चौडाइ राखिएको छ। र यो लम्बाइ कुरा गर्नुपर्दा साथीहरू यसको लम्बाइ कति रहेको छ भने 17 फुट 11 इन्ची यसको लम्बाइ राखिएको छ है त, यो हलको होइन। र बाँकी कुराहरू साथीहरू यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन पोर्सन रहेको छ र यसको साइजको कुरा गर्नुपर्दा यसको साइज कति रहेको छ भने 7 फुट 4 इन्च बाई 7 फुट 6 इन्ची यसरी मैले किचन रुम राखेको छु। यसमा तपाईँहरूले सर्टेन पार्टमा यसरी किचन ऱ्याकहरू बनाएर खाना पकाउनलाई सजिलो हुने गरी बनाउन सक्नुहुन्छ र यहाँ चाहिँ तपाईँहरूले डाइनिङ टेबल राख्न सक्नुहुन्छ, डाइनिङ एरिया छुट्याएर होइन। र बाँकी साथीहरू अब हामीले यसमा पिलर कतिवटा लाग्छ, वालको थिकनेस के कति राख्ने भनेर तपाईँहरूले मनमा सोच्दै हुनुहुन्छ भने ल हेर्नुहोस् त, यसमा चाहिँ मैले बाहिरी वाल सबै 10 इन्च थिकनेसको प्रोभाइड गरेको छु भने भित्री जुन पार्टिसन वालहरू रहेको छ होइन, ती सम्पूर्ण वालहरू मैले 5 इन्च थिकनेसको प्रोभाइड गरेको छु। यसरी चाहिँ हाम्रो कस्ट चाहिँ घट्ने हुन्छ होइन। ल त्यो हिसाबले साथीहरू यसमा चाहिँ मैले अब पिलर कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, यो जम्मा 1 2 3 4 5 6 7 8 9 10 10 11 12 13 14 जम्मा हाम्रो यसमा 15वटा पिलर रहेको छ है त। त्यसै गरी साथीहरू अब चाहिँ हामीले यसमा अब नगरपालिकाको मापदण्ड हिसाबले सेटब्याक छोड्नुपर्ने हुन्छ होइन। ती सेटब्याकहरू कति छोड्ने भनेर सोच्दै हुनुहुन्छ भने ल हेर्नुहोस् त, यो घर हामीले बनाउँदा हामीले जुन जुन एजमा झ्याल ढोकाहरू प्रोभाइड गरेको हुन्छौँ साथीहरू, त्यो सबै एजमा मिनिमम 5 फुट जति सेटब्याक छोडेर तपाईँहरूले यो घर बनाउनु पर्ने हुन्छ। र अगाडिमा तपाईँहरूले अब आफ्नो नगरपालिकाको अथवा जुन क्षेत्रमा हुनुहुन्छ तपाईँहरू त्यहाँको स्थानीय तहको नम्स हिसाबले अगाडिमा सेटब्याक छोड्नुपर्ने हुन्छ। र मिनिमम तपाईँहरूले 8 फुटदेखि 10 फुटसम्म छोडेर घर बनाउनु भयो भने त्यस्तोमा नक्सा पास गर्नलाई कुनै समस्या हुँदैन है त। र फाइनली साथीहरू यतिको घर बनाउनलाई कति खर्च लाग्छ भनेर सोच्दै हुनुहुन्छ भने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो घर फुल फिनिसिङ अर्थात् यसमा प्लास्टर, पेन्टिङ, टाइलको कुराहरू भयो, वायरिङ भयो, फर्निचरहरू भयो, ती सम्पूर्ण कुराहरू टोटल फिनिसिङ गर्दासम्म तपाईँहरूलाई 32 देखि 33 लाखसम्म खर्च हुन सक्छ साथीहरू। र तपाईँहरू सिभिल क्रेज नेपाली युट्युब च्यानल मार्फत आफ्नो घरको डिजाइन गराउन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गरेर आफ्नो जग्गाको विवरण र आफूले रुचाएको घरको डिजाइन टेन्टेटिभ रफ स्केच गरेर अथवा मलाई वाट्सएप गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई त्यही हिसाबको डिजाइन गरेर प्रोभाइड गर्ने प्रयास गर्छु।
हस् साथीहरू, धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.